नेपाल प्रहरीले समुदाय प्रहरी साझेदारी अवधारणा अन्तर्गत दार्चुला जिल्लामा असल सवारी चालकलाई सम्मान गरेको छ। समुदाय प्रहरी साझेदारी अवधारणा अन्तर्गत आइतबार दार्चुलाको खलङ्गामा असल सवारी चालक सम्मान कार्यक्रम आयोजना गर्दै चालकहरूलाई सम्मान गरिएको हो। सवारी साधन हाँक्दा चालकले ट्राफिक नियम सही रूपमा पालना गर्न सके मात्रै सडक दुर्घटनाबाट बच्न र बचाउन सकिने प्रहरीको निष्कर्ष छ।
त्यसको गाडी, सवारी चालक, त्यहाँ हिँड्ने पैदल यात्री अथवा यात्रीहरूलाई सुरक्षित तरिकाले गन्तव्यसम्म पुर्याउँदाखेरि विभिन्न किसिमका बाधा अवरोधहरू, व्यवधानहरू आउन सक्छन् र त्यसलाई सुरक्षित तरिकाले पुर्याउने एउटा जिम्मेवारी बोकेको चालकहरूलाई सम्मान गर्न पाउँदा, यो सम्मान कार्यक्रम सञ्चालन गर्न पाउँदा हामी आफै एकदमै विभोर हर्षित पनि भएका छौँ।
सडक दुर्घटना न्यूनीकरण गर्न सम्बन्धित सबैजना सचेत हुनुपर्ने सवारी चालकको भनाइ छ।
एक्सिडेन्ट हुन्छ, अनि मानवीय क्षति, जनधनको क्षति हुन्छ। अब यसमा हामी परालीवालाले मात्र होइन, हामी सबै पेसेन्जर जनताहरूले पनि बुझ्नु पर्यो। अब कसैले रक्सी खाएर गाडी चलाएको छ भने त्यसमा अब ट्राफिक प्रहरी त अब पोस्टमा हुन्छ।
ट्राफिक सचेतनामूलक अभियान सञ्चालन गर्न सके केही हदसम्म दुर्घटना न्यूनीकरण गर्न सकिने प्रमुख जिल्ला अधिकारी शंकर बहादुर विष्टको धारणा छ।
त्यसो हुनाले हामीले सबैभन्दा पहिला आफू सचेत हुने, ट्राफिक रुलहरूको पालन गर्ने, सडक अनुशासनको पालना गर्ने कुराहरूमा हामी दत्तचित्त रहनुपर्छ। हामी सबैले आफूले चलाउने सवारी साधनमा ट्राफिक नियमको पालना गरौँ भनेर लेखिरहेका हुन्छौँ, त्यसको कतिको पालना गरेका छौँ त्यो हामीले बुझ्नु जरुरी छ।
असल सवारी चालक सम्मान कार्यक्रममा यातायात व्यवसायी, सवारी चालक र सरोकारवालाहरूको सहभागिता रहेको थियो।